चाहिँ कमला देवी ठगुन्ना, गन्यापधुरा गाउँपालिका र यहाँको म उपाध्यक्ष। अहिले गाउँपालिकातिर हामीहरू अहिले व्यस्त नै छौँ। गाउँपालिकामा विभिन्न किसिम विषयहरू कामहरू हुन्छ र अहिले चाहिँ हामी अहिले भर्खर भनौँ नि यो हाम्रो अनुगमनतिर पनि छौँ र यता हाम्रो अहिले यो अपाङ्ग परिचय पत्रको पनि वितरणको कार्यक्रमहरू पनि चलिरहेछ, जसमा चाहिँ भनौँ नि अब यो संयोजकको नाताले चाहिँ अब अहिले चाहिँ यो पुरै 5 वडामा चाहिँ त्यो निवेदनहरू कलेक्ट गरेर चाहिँ अहिले त्यसमा चाहिँ हामीहरूले चाहिँ काम गरिरहेको छौँ र अहिले यो पाँचै वडाका अपाङ्ग परिचय पत्रहरूको वितरण कार्यक्रममा पनि हामी अहिले त्यसमा पनि व्यस्त छौँ। पहिला चाहिँ फर्स्ट हामी वाडामा जान्छौँ है, निवेदन कलेक्ट गर्ने भनेर सूचना निकाल्यो। त्यो सूचनाको उसमा चाहिँ हकमा चाहिँ हामीहरूले चाहिँ फेरि वाडा वाडामा गएर हाम्रो समिति छ 11 जनाको, समितिले गएर चाहिँ त्यहाँ त्यो जो निवेदन आएका हुन्छन् त्यसलाई चाहिँ हामीहरूले चाहिँ सबैले बसेर चाहिँ त्यसमा अब त्यो जो निवेदन दिएका व्यक्ति हुन्छन् उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ उहाँहरूसँग होइन बसेर डाक्टर पनि हुन्छन् हाम्रो र उहाँहरूले चाहिँ सबै त्यो चेक जाँच गरेर हामीहरू चाहिँ अब त्यो कुन चाहिँ उसमा त्यो 4 वर्गका छन् र त्यो कुन चाहिँ वर्गमा पर्छ भनेर चाहिँ हामीहरूले त्यो गर्छौँ र त्यसपछि त्यो निवेदनहरूमा हामीहरूले विचार गरेर आएर फेरि हामी गाउँपालिकामा आएर चाहिँ मिटिङ बसेर चाहिँ त्यो परिचय पत्रहरू चाहिँ हामीहरू यहाँ चाहिँ बनाउँछौँ। महिला विकास शाखा पनि छ र त्यसपछि हामीहरू चाहिँ सबै त्यो मिलेर चाहिँ त्यो परिचय पत्र बनाएर त्यसपछि हामी वाडामा गएर चाहिँ त्यो परिचय पत्रहरू चाहिँ वितरण गर्ने कार्य हुन्छ। न्यायिक समितिको अब संयोजकको नाताले त भूमिका त अब भनौँ नि यो त असहजै छ, किनभने कि अब यो हामीहरू चाहिँ अब एकदम भनौँ नि कानुनविद त होइन, कानुन पढेका होइनौँ, अब हामी साधारण भनौँ होइन, साधारण महिला भएका हुनाले अब कानुनतिर त हामीहरूले नपढेका भए पनि हामीहरूले अब त्यसमा मेलमिलापको भूमिका चाहिँ पहिल्यैदेखि नै हामीहरूले यो चाहिँ हामीहरूले यसको भनौँ नि यो हामीहरूले चाहिँ यसमा काम गरिराखेका हुन्छौँ मेलमिलापको होइन। त्यो हामीहरूले तालिमहरू प्राप्त गरेका थियौँ, त्यो 48 दिने तालिमहरू प्राप्त गरेर चाहिँ त्यो पहिल्यैदेखि नै हामीहरूले गरेको हुनाले चाहिँ त्यो हामीहरू अहिले मेलमिलापको जो यो यहाँ जो छ त्यसमा न्यायिक समितिको त्यसमा चाहिँ अब काम गरिराखेको छौँ। त्यसमा पनि हामीहरूले चाहिँ अहिले यहाँ एउटा कानुनी सल्लाहकार पनि राखेका छौँ र आफूले नजानेका कुराहरू पनि उहाँहरूसित पनि सल्लाह लिने काम गरेका छौँ र धेरै जस्ता हाम्रा यो न्यायिक समितिका मुद्दाहरू अब भनौँ नि साधारण किसिमका, किनभने कि साधारण किसिमका मुद्दाहरू हुन्छन् र त्यो हामीहरूले चाहिँ आफ्नो 3 जनाको समिति छौँ हामी, त्यो 3 बसेर त्यसमा पनि विचार विमर्श र त बढी जसो हामीहरू चाहिँ त्यो निवेदन पढेपछि हामीहरू उहाँ टोलमै गएर पनि टोलमा गएर पनि उहाँ टोलमा गएर त्यो सम्बन्धी चाहिँ सबै बसेर पनि त्यसमा उ गर्छौँ र त्यसपछि आएर चाहिँ हामी यहाँ आएर चाहिँ आफ्नो गाउँपालिकामा आएर चाहिँ त्यसको चाहिँ हामी भनौँ नि अब हामीहरूले एकदमै त्यसमा उ गर्ने हुँदैन, मेलमिलापकैद्वारा चाहिँ हामी समाधान गर्छौँ। म त अब लगभग हाम्रो यहाँ त्यति उस्तो केसहरू धेरै हुँदैन र अहिलेसम्म अब 34-35वटा केस आएका छन् र त्यसमा पनि हाम्रो अहिले कस्तो हुन्छ कि यो वन जङ्गल होइन सात सिमानाको कुराहरू आयो र उपभोक्ताका कुराहरू आउँछन् र त्यसमै पनि कहिले कथा अब यो रक्सी खाएका होइन, रक्सी खाएर त्यस्ता मुद्दाहरू भयो। अब गाउँघरमा चाहिँ अब त्यस्तै भनौँ अब यो रक्सी खाएर अब घरमा अब कल झगडा भएको त्यस्ता कुराहरू हुन्छन्। अब त्यस्ता एकदमै उस्तो मुद्दाहरू चाहिँ यहाँ आएछन्। जो हामीहरूले हेर्ने मुद्दा चाहिँ हामी हेर्छौँ, नहेर्ने चाहिँ हामी माथि पठाउँछौँ। किनभने कि यहाँ अब हाम्रो प्रहरी जो छन् नि प्रहरी चौकीहरू चाहिँ पाँचै वडामा छन्। पाँचै वडामा भएको उहाँहरूलाई चाहिँ एकदम नजिक पनि पर्ने भयो। पहिलादेखि नै अब भनौँ नि अब न्यायिक समिति भनेर चाहिँ भनौँ नि अब यो हामी जनप्रतिनिधि भइसकेपछि त यो आएको कुरा, पहिलादेखि नै उहाँहरू चाहिँ चौकीमै भनौँ नि गएका हुनाले चाहिँ उहाँहरू चाहिँ अहिले पनि विशेष गरेर चौकीमै जाने गरेका हुन्छ। फेरि पनि हामीहरूले चाहिँ विभिन्न किसिमका तालिमहरू दिएर वाडा वाडामा पनि हामीहरूले मेलमिलाप समितिहरू पाँचै वाडामा गठन छन् र त्यस्ता किसिमका मुद्दाहरू आयो भने, त्यस्ता कुनै ऊ भयो भने उहाँहरूले चाहिँ मेलमिलाप वाडामा दिनुहुन्छ। वाडावालाले पनि उहाँहरूले के गर्नुहुन्छ कि आफ्नो जो मेलमिलापकर्ताहरू छन् उहाँहरूसँग पनि त्यो समाधान हुन्छ र यहाँ आएका गाउँपालिकामा आएका चाहिँ हामीहरू पनि फर्स्ट त्यो वाडामा पठाउँछौँ। वाडामा उहाँ मेलमिलाप नभएर उहाँहरूले चाहिँ हामी कहाँ पठाउँछन् र त्यसपछि हामी चाहिँ त्यसमा फेरि विचार विमर्श गरेर छलफल गरेर उहाँहरूलाई बोलाएर चाहिँ त्यस्ता किसिमका छौँ।
त्यस्ता किसिमका त खास हाम्रो यहाँ त्यस्तो त देखिएका छैनन्, आएका छैनन् भने नि अब त्यस्ता किसिमका मुद्दाहरू चाहिँ अहिले खास विशेष आएका छैनन्। हाम्रो घटनाहरू त नभएका होइनन् होइन। अब लैङ्गिक हिंसा सम्बन्धी अब घरेलु हिंसाहरू चाहिँ अब किनभने कि विशेष गरेर अब घरमा पनि त्यस्ता हिंसाहरू भएका हुन्छन्, महिलाहरू पीडित त छन् त्यस्ता किसिमका, अब रक्सी खाएर यताउता गरेर जुवातास गरेर पनि अब घरमा महिलाहरू त पीडित छन् त्यस्ता। तर के हुन्छ कि यहाँ अब पहिल्यैदेखि नै अब भनौँ नि त्यति अब अहिले त फेरि पनि महिलाहरू एकदम जागरुक भइसकेका छन्, अगाडि बढिसकेका छन्, फेरि पनि उहाँहरूको चाहिँ अब मनस्थितिहरू अलिक कस्तो हुन्छ कि मैले त्यो कुराहरू बाहिर लगेँ भने होइन, आफ्ना श्रीमानका कुराहरू या घरेलु भनौँ नि झगडाहरू बाहिर लग्यो भने भोलिको दिनमा त मैले यही घरमा रहने होइन, यहीँ बस्नुपर्ने, मेरो त्यही श्रीमान, आफ्नो घर, सासू ससुरा सब त्यही हुन्छ भनेर पनि उहाँहरूले चाहिँ धेरै जस्ता पनि यस्ता कुराहरू चाहिँ लुकाउने दबाउने पनि गर्ने चाहिँ हामीहरूलाई चाहिँ त्यो आभास भएका छन्। अब त्यस्ता कुराको लागि चाहिँ हामीहरू चाहिँ अब गाउँपालिकादेखि होइन विभिन्न किसिमका त्यसमा न्यायिक सम्बन्धी कानुन सम्बन्धी पनि हामीहरूले तालिमहरू दिएका छौँ र फेरि हाम्रा वाडा वाडामा पनि छन् होइन, उहाँहरूलाई पनि हामीहरूले चाहिँ तालिमहरू दिएका, उहाँहरूलाई पनि भनेका हुन्छ। र यस्ता कार्यक्रमहरू हामी जस्तो महिलाहरूको चाहिँ भेलाहरू हुन्छ, आमा समूहहरू पनि छन् यहाँ सबै वाडामा होइन, धेरै आमा समूहहरू छन् र त्यस्ता आमा समूहहरूमा पनि हामीहरूले चाहिँ स्वयंसेविकाज्यूहरू हुनुहुन्छन् होइन, उहाँहरूलाई पनि हामीहरू त्यस्ता विषयमा चाहिँ उहाँहरूलाई पनि भनेका हुन्छौँ र उहाँहरूलाई पनि हामीहरू यस्ता किसिमका कुराहरू महिलाहरूसँग राख्नुहोस्। र जस्तो कि अब स्कुलहरूमा पनि हाम्रा छात्र छात्राहरू हुन्छन्, त्यस्ता स्कुलहरूमा पनि त्यस्ता कार्यक्रमहरू कानुन सम्बन्धी र उहाँहरूलाई चाहिँ विशेष होइन अब अहिलेको उसमा त परिवेशमा चाहिँ त्यस्ता कानुनहरू चाहिँ उहाँहरूले हाम्रा महिला दिदीबहिनी हाम्रा छात्र छात्राहरूले पनि सिक्ने कुरा हुन्छ। त्यस्ता किसिमका चाहिँ हामीहरूले चाहिँ स्कुलमा पनि सरहरूद्वारा पनि त्यसमा चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्ता क्रियाकलापहरू गरिराखेको। अब किशोरी मञ्चहरू पनि गठन छन् र त्यस्तो किशोरी मञ्चमा पनि हामीहरूले त्यो गठन गरेका तिनीहरूलाई चाहिँ किशोरीहरूलाई चाहिँ हामीहरूले यहीँ गाउँपालिकामा पनि भनौँ नि 3-4 दिने तालिमहरू पनि त्यस्ता किसिमका तालिमहरू पनि दिएका छौँ। र स्कुलहरूमा चाहिँ अब भनौँ नि अब हाम्रा सरहरू हुन्छन्, उहाँहरूसँग पनि हाम्रो मिटिङहरू हुन्छ, छलफल हुन्छ, त्यस किसिमका उहाँहरूलाई चाहिँ हामीहरू जानकारी दिएर चाहिँ उहाँ स्कुलमा पनि आफ्ना विद्यार्थीहरूलाई पनि यस्ता किसिमका भनौँ नि उहाँहरूलाई सिकाउनु, उहाँहरूलाई चाहिँ जानकारी दिनु भनेर चाहिँ त्यस्ता कार्यक्रमहरू। अब यो बालविवाहको कुरा त अब यो एकदमै ऊ छ भने होइन, अब हामीहरूले जति गरे पनि त्यो बालविवाह त अब आज भोलिको यसमा त भनिहाले नि, अब यो जति भएका यो केटाकेटीहरू छन्, अब यो मोबाइलद्वारा यो फोनद्वारै पनि उहाँहरूको चाहिँ कुराकानी हुन्छ। अब 16-17 वर्ष नपुगे यिनीहरू चाहिँ भागेर जान्छन्। अब यो रोक्नुको लागि त अब यो यस्ता किसिमका होइन, अब यो गाउँपालिकाले त गरेको छ, तर फेरि पनि अब यो यहीँको मात्रै होइन कि यो हाम्रो पुरै भनौँ नि सब यो हाम्रो जति पनि छ यो बालविवाह चाहिँ एकदम भएकै छ। तर सकभर चाहिँ हामीहरूले चाहिँ यो बालविवाह नहुन दिने भनेर चाहिँ हामीहरू चाहिँ त्यसमा चाहिँ कोसिस गर्छौँ। अनुपातमा भन्नाले अब बालविवाह त अब होइन, अब कति भन्ने हो, अब अहिले त यो उसरी त खासी त उति देखिया छैन, अब फेरि पनि फाटफुट देखिया त्यति त अब भनौँ नि अहिलेसम्म हामी यो 4 वर्ष अब 3 3.5 वर्षको दौरानमा त्यस्ता किसिमका अब त्यति देखिएन। अब कहीँ भयो भने यसो 8-10 वटा जति देखिया छन्। अभिभावकको लागि चाहिँ म के भन्न चाहन्छु, अभिभावकहरूले चाहिँ यसमा चाहिँ एक विशेष ध्यान दिनुपर्छ कि किनभने कि हाम्रा जति पनि बालबालिकाहरू हुन्छन् होइन, बालबालिकाको उमेर चाहिँ 13-14 भनौँ नि त्यो बेला चाहिँ उनीहरूलाई चाहिँ एकदम अभिभावकहरूले चाहिँ सबभन्दा ठुलो चाहिँ घरको चाहिँ गार्जन जो छ आमाहरू छन् उहाँहरू चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। किनकि अब पहिलाको जस्तो जमाना छैन, पुरानो जस्तो होइन। अहिलेका विद्यार्थीहरू अब के हुन्छ कि बढी दबाब दियो भने, बढी के गर्यो भने उहाँहरूले चाहिँ कुनै खेरी भनौँ न आत्महत्याको कुरा पनि आउँछ, त्यस्ता कुरा। तर होइन, म के भन्न चाहन्छु कि आमाहरूले घरका गार्जनहरूले चाहिँ उहाँलाई डिल गर्ने बेला चाहिँ एकदम साथी जस्तो भएर के होइन, त्यति बेला हुन्छ नि अब घरमा कहिले हाम्रा छोरीहरू कुनै बेला कस्तो मनस्थितिहरू हुन्छ, आमाहरूले त बुझ्नु होइन किन आज यस्तो भएको, के भयो, त्यस्ता कारणहरू चाहिँ उहाँहरूले चाहिँ एकदम सोधेर होइन खोतल्नुपर्छ कि उनीहरूले अब के हो कस्तो हो, एकदम रिसाएर पिटाएर या फेरि म यस्तो गर्छु उस्तो गर्छु होइन, त्यो भनेर चाहिँ अहिलेको जमानामा चाहिँ साध्यै छैन। त्यही भएर चाहिँ हामीहरूले चाहिँ जति पनि हामी महिला दिदीबहिनीहरू छौँ आफ्नो घरमा आफ्नो घरका जति पनि हाम्रा युवा पिँढीहरू छन्, जस्तो कि बुवाहरूले चाहिँ आफ्ना छोराहरूलाई, अब आमाहरूले चाहिँ आफ्ना के भने छोरीहरूलाई भयो या फेरि दिदीबहिनीहरू भयो घरमा हुन्छ नि, जस्तो कि अङ्कल आन्टीहरू सब, त्यस्ताहरूले चाहिँ एकदम शान्त किसिमले चाहिँ होइन पहिला बुझ्नु पर्यो, उ गर्नु पर्यो, उहाँहरूसँग सोध्नु पर्यो, त्यो रिसाउने पिताउने काम चाहिँ गर्नु पर्दैन। मलाई त त्यही लाग्छ कि त्यसरी गएर मात्रै उहाँहरूलाई एकदम रिसाएर नरिसाएर एकदम शान्त वातावरणमै उहाँहरूले चाहिँ उहाँहरूलाई सम्झाउनु बुझाउनु सक्नुपर्ने हुन्छ। त्यो योजनाहरू चाहिँ जो छन् होइन, हामीहरू चाहिँ अनुगमनमा जान्छौँ, हाम्रो समितिहरू पनि छन्, ओभरसियर इन्जिनियर सरहरू पनि हुनुहुन्छ, जान्छौँ। र त्यो अधुरोमा त हामीहरूले भुक्तानी गरेका छैनौँ अहिलेसम्म, त्यस्ता राजनीतिक दबाब पनि अहिलेसम्म त्यस्ता आएका छैनन्। अब योजनाहरू छन् त्यो गाउँलेहरूको लागि होइन, उनीहरूको लागि हो नि, बाहिरको मान्छेको लागि त होइन नि। उहाँहरूको लागि आफ्नो जो पनि योजना या खानेपानीका हुन्, सिँचाइका हुन्, जुन पनि योजनाहरू हुन् उहाँहरूको लागि हो। त्यो उहिले चाहिँ हामीहरू चाहिँ त्यही भन्छु कि योजनाहरू चाहिँ जो दिएका हुन्छ त्यसलाई चाहिँ दिगो बनाउनुहोस् आफू होइन, किनभने कि आफू दिगो भएपछि उहाँहरूले चाहिँ उहीहरूले चाहिँ यो त्यसलाई चाहिँ युज गर्नुहुन्छ होइन। त्यस उहिले चाहिँ त्यस्ता अब भनौँ नि हाम्रा यहाँ अहिले त्यस्ता राजनीतिक दबावहरू त्यस्ता किसिमका चाहिँ अहिलेसम्म त मैले त पाएको छैन। हामीहरूले चाहिँ पहिल्यैदेखि नै वाडादेखि अब जस्तो कि अब हाम्रो कार्यक्रम बजेटहरूको होइन, पहिला वाडादेखि टोलदेखि नै त्यो योजनाहरू आउँछ। पहिला टोल टोलमा बस्ती बस्तीमा चाहिँ उहाँहरू जानुहुन्छ होइन, वाडैदेखि जानुहुन्छ र त्यो पछि टोलदेखि जो त्यो आएका हुन्छन् योजनाहरू त्यसमा चाहिँ भनौँ नि छलफल गरेर चाहिँ उहाँहरूले चाहिँ फेरि यहाँ ल्याउनुहुन्छ। यहाँ ल्याएपछि चाहिँ फेरि हामीहरू सबै बस्छौँ होइन। त्यसपछि अब कुन चाहिँ एकदम जरुरी छ, एकदम आवश्यक छ, त्यो आवश्यकता हेरेर मात्रै चाहिँ हामीहरू चाहिँ फेरि त्यो भनौँ नि हामी वाडा सदस्यहरू पनि हाम्रा सदस्यहरू ज्यूहरू हुन्छन् सब त्यो फेरि यहाँ भनौँ नि गाउँपालिकाका हामी जनप्रतिनिधि कार्यपालिकाका सबै बसेर चाहिँ त्यसमा विचार गरेर चाहिँ त्यसपछि मात्रै योजनाहरू चाहिँ छनौट हुन्छ। किनभने कि त्यो उहिले पनि त्यतिका दबावहरू चाहिँ अहिलेसम्म सिर्जना भएका छन्। अब उपमेयरको नाताले भन्दाखेरि अनुभूति त अब भनौँ नि यो भनौँ नि हामीले त नसोचेकै कुरा भनौँ नि त अहिले उपमेयरको उसमा चाहिँ आएर चाहिँ यो कुर्सीमा बस्दाखेरि भनौँ नि आफूलाई हामी गर्व नै मान्छौँ भनौँ, किनभने कि हाम्रा यहाँ जनताहरूले नै जनप्रतिनिधिहरूलाई हामीहरूलाई निर्वाचित गरेर चाहिँ उहाँहरूले चाहिँ एकदम भनौँ नि सोचे सम्झेरै हामीहरूलाई यहाँ पठाउनु भएको छ। त्यो आधारमा चाहिँ हामीहरूले पनि उहाँहरूका भनौँ नि अहिलेसम्मका जति पनि कार्यक्रमहरू छ उहाँहरूलाई चाहिँ अब भनौँ नि सक्दो काम त हामीहरूले गरे, नसक्दो काम त कोही पनि गर्नु सक्दैन नि। त्यो उहिले चाहिँ अहिलेसम्म त हामीहरूले पनि जति हामीहरूले उहाँसँग प्रतिबद्धता गरेको छ, ऊ गरेको छ, त्यो कार्यक्रमहरू पनि हामीहरूले अहिलेसम्म गरिराखेको छौँ। र आगामी दिनमा पनि भनौँ नि जनताहरूको हामीहरूले उहाँहरूको साथ पाएसम्म चाहिँ त्यस्ता आगामी दिनमा पनि हामीहरूले चाहिँ उहाँहरूलाई सहयोग, उहाँहरूको सहयोग साथ पाए भने हामीहरूले आगामी दिनमा पनि हामीहरू आफू भनौँ नि यो कार्यक्रमहरू अगाडि बढाउनेछौँ भन्दैछु। अब पालिका अब महिलाको नाताले पालिकाको जीवन अब हाम्रो महिला दिदीबहिनीहरूको जीवनस्तर बढाउनुको लागि चाहिँ उठाउनुको लागि चाहिँ, किनभने कि पहिल्यैदेखि हाम्रा दिदीबहिनीहरू चाहिँ एकदम थिचिएका थिए भनौँ नि, फेरि भनौँ केही अशिक्षित पनि भएको हुना नाताले चाहिँ हाम्रा दिदीबहिनीहरूले पहिला त्यस्ता भनौँ नि अनुभवहरू पनि थिएन। तर अहिले जो यो चुनाव पछिका कुरा आएपछि हाम्रा जति पनि दिदीबहिनीहरू छन् उहाँहरू चाहिँ एकदम अहिले चाहिँ हाम्रा वाडा सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू पनि हुनुहुन्छ र उहाँहरू प्रत्येक टोलमा प्रत्येक उहाँ गएर चाहिँ उहाँहरूको के समस्या छ त्यो पनि उहाँहरू चाहिँ बुझ्नुहुन्छ। फेरि उहाँहरू आफै घर घरमा गएर पनि होइन उहाँहरूलाई केही समस्या पऱ्यो भने, त्यस्ता किसिमका केही समस्या पऱ्यो भने उहाँहरूले पालिकामा ल्याउनुहुन्छ र हामी सम्म होइन, त्यस्ता केही भनौँ नि कुनै आर्थिक सहयोग भयो या कुनै योजनाको भयो, कुनै भनौँ नि त्यस्ता खानेपानी सिँचाइहरू या विभिन्न उहाँहरूलाई चाहिँ कुनै अब जस्तो एकल महिलाहरू छन् या फेरि एकदम न्यून स्तरका जो महिलाहरू छन् उहाँहरूलाई एकदम गरिबी भनौँ नि आर्थिक एकदम ऊ भएका त्यस्ता महिलाहरूलाई पनि अब हामीहरूले कस्ता कार्यक्रमहरू दिएर या उहाँहरूले कस्ता कार्यक्रम खोज्या हुन्छन् होइन, जस्तो कि अब कृषि सम्बन्धी भयो या बाख्रा पालनहरू सम्बन्धी, पशु अब कुखुरा सम्बन्धी त्यस्ता किसिमका उहाँहरूले कार्यक्रमहरू खोज्या हुन्छ। र त्यस्ता कार्यक्रमहरू अब हाम्रो गाउँपालिकामा होइन, जस्तो कि कृषि सम्बन्धी, भेटनरी सम्बन्धी पनि आया हुन्छन्, फेरि विभिन्न किसिमका चाहिँ तालिमहरू पनि आएका हुन्छन्। त्यसमा चाहिँ अब उहाँहरूलाई चाहिँ होइन जरुरत परेका हाम्रा महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई चाहिँ त्यस्ता किसिमका तालिमहरूमा चाहिँ हामीहरूले चाहिँ दिएका हुन्छौँ, पठाएका हुन्छौँ होइन। जस्तो कि हाम्रा अब यो महिलाहरूले अहिले हाम्रो यो पोहोर साल पनि ड्राइभिङको पनि थियो, त्यसमा हाम्रा एक दिदीबहिनी फेरि जस्तो कि अब संस्थाहरूले दिएका हुन्छन्, काठमाडौँसम्म पनि प्लम्बिङका भयो या फेरि वा यो विद्युत सम्बन्धी वायरिङका कार्यक्रमहरू, त्यस्ता कार्यक्रममा पनि हामीहरूले चाहिँ विभिन्न कार्यक्रममा चाहिँ उहाँहरूलाई चाहिँ यहाँदेखि पठाएकै हौँ। जस्तो कि हाम्रो यहाँ सिलाइ कटाइका तालिमहरू पनि अब पटक पटक चलेकै हुन्छन् होइन, यो पहिल्यैदेखि नै थियो र अहिले पनि यो भनौँ नि सिलाइ कटाइका अहिले त हामीहरूले दिएन, पोहोर परार साल चाहिँ यो 2-3 साल अहिले यो कार्यक्रमहरू भएका थियो लगत्तै। त्यसमा अब भनौँ नि फेरि कस्तो हुन्छ कि यो ट्रेनिङहरू पनि एकदम 3 महिना त्यस्ता हुन्छ नि, अब त्यसमा त एकदमै पर्फेक्ट त हुने कुरो आएन। त्यो उहिले चाहिँ अब जो हाम्रा पहिलादेखि पनि भनौँ नि त्यस्ता 2-3 तालिमहरू लिइसकेका हाम्रा दिदीबहिनीहरूले चाहिँ सिलाइ कटाइमा चाहिँ यहाँ चाहिँ छन् हाम्रा 5-6 जना दिदीबहिनी महिलाहरू छन् जो आफू चाहिँ रोजगार गरेर चाहिँ त्यस्ता कार्यक्रमहरू चलाइरहेछन्, आफू रोजगारी गरिरहेछन् सिलाइ कटाइमा पनि त्यस्ता। र जो काठमाडौँतिर हाम्रा भनौँ नि अब महिला त गएका थिएनन्, हाम्रा गएका थिएन, तिनी 2-3 जना प्लम्बिङका कामहरू सिकेका चाहिँ उहाँहरू चाहिँ कोही त काठमाडौँमा पनि हुनुहुन्छ, 1-2 जना काठमाडौँमा पनि उहाँहरूले चाहिँ काम गरिराखेका छन्। अब यो लैङ्गिक जमाना भन्नेलाई अब यो छोरीहरूको उसमा चाहिँ अब भनौँ नि अब धेरै ऊ छ, गाह्रै छ होइन। अब यसमा चाहिँ समझदारीमा आउनुपर्ने हुन्छ, सबैले महिला पुरुष दुइटाले श्रीमान श्रीमतीले पनि समझदारीमा पनि आउनुपर्ने हुन्छ। यसलाई बचाउनको लागि पनि हामीहरूले चाहिँ गाउँपालिकादेखि पनि केही विभिन्न यस्ता कुनै कार्यक्रमहरू, विशेष कार्यक्रमहरू लिएर चाहिँ त्यो चाहिँ हामीहरूले चाहिँ गर्नुपर्ने हुन्छ, मलाई त्यो पनि लाग्छ। पानीको अवस्था चाहिँ अब हाम्रो लगभग भनौँ नि पानीको अवस्था चाहिँ लगभग चाहिँ अहिले त सुध्रिएकै छ, तर फेरि पनि हाम्रो एउटा दुईवटा गाउँमा त त्यस्तो थियो। तर अहिले हाम्रो यही भनौँ नि यही जो हामी यो अहिले यो गाउँपालिकाको यो थियो होइन, यहाँ पनि एकदम पहिला फर्स्ट हामी आउने बेला चाहिँ एकदम गाह्रो थियो क्या, पानी बोकेर हामीहरूले चाहिँ उसमा बोकेर पनि खाएका थियौँ त्यो बेला। तर अहिले चाहिँ हाम्रो त्यस्तो छैन। अहिले चाहिँ हाम्रो यो गन्यापधुरा भन्नाले हाम्रो माथि तालको लेक भनेको ठाउँ छ, त्यहाँदेखि चाहिँ हामीहरूले चाहिँ पुरा त्यो पानी चाहिँ हामीहरूले यहाँ पुगाइसकेका छौँ। र पहिला यहाँ के हुन्थ्यो कि बिहान बेलुका एकदम पानी निश्चित टाइम हुन्थ्यो क्या, तर अहिले चाहिँ यहाँ पानी चाहिँ एकदम चालु छ, फालाफाल छ यहाँ पानी। तर एउटा हाम्रो गौली गाउँ मेरै भन्नु नि वाडा छ 3 नम्बर मस्टमान्डु भन्ने ठाउँ, त्यो चाहिँ मैले भने नि त्यो चाहिँ पहिल्यैदेखि नै भनिहालेँ नि, त्यो 48 सालदेखि नै, 48 सालको पनि म एकचोटि उपाध्यक्ष थिएँ त्यति बेला, र त्यही बेलादेखि नै त्यो खानेपानीको एकदम ऊ थियो क्या गाह्रो। त्यो टोलमा कस्तो छ कि त्यो पानी एकदम ऊ छ। र अहिले आएर चाहिँ भर्खर जो यो अब हाम्रो यो जो गाउँपालिका आइसक्यो, गाउँपालिका र जनप्रतिनिधि आइसकेपछि हामीहरू चाहिँ भनौँ नि हाम्रो यो जति टिम छ उहाँहरूले चाहिँ एकदम त्यो फेरि कस्तो हुन्छ कि पहिला कस्तो थियो कि अब गाविसहरू भयो, वाडाहरू अलग अलग छुट्टै भयो, त्यहाँ मूल मुहानको पनि एकदम ऊ हुन्थ्यो नि, एक अर्कालाई मुहान नदिने भन्ने जस्तो। तर अहिले यो गाउँपालिका भइसकेपछि होइन हाम्रो त्यो 4 नम्बर वाडामा चाहिँ त्यो मूल पर्छ 4 नम्बरको एकदम उसमा, र त्यो 3 नम्बरवालालाई पानी चाहिने। र त्यो हामीहरूले चाहिँ भनौँ नि हाम्रो अध्यक्षज्यूहरूले सबैले बसेर चाहिँ त्यहाँका जनतालाई, 4 नम्बर वाडाका जनतालाई र उहाँका वाडा अध्यक्षज्यूहरूलाई पनि बसेर उहाँहरूसँग चाहिँ कुराकानी गरेर हामीहरूले चाहिँ त्यो मूल उहाँसँग गरेर चाहिँ उहाँले दिनुभयो। र अहिले अब त्यो चाहिँ योजना अहिले सुरु भइरहेछ, त्यहाँ काम भइरहेछ। र सायद मलाई लाग्छ कि अब आगामी वर्षमा चाहिँ, अब आउँदो वर्षमा चाहिँ त्यो पानी चाहिँ चालु हुन्छ र उहाँका जनताले चाहिँ त्यो पानी एकदम राम्ररी उहाँहरूलाई चाहिँ भनौँ नि अब किनभने कि पानीको एकदम समस्या, हामी भनिहाल्यो नि, चुनावमा जाने बेला हाम्रो अध्यक्षज्यूले नोट गरेको कि त्यहाँ चुनावमा जाने बेला हामीहरू चाहिँ प्रचार प्रसारमा एउटा ठाउँमा उहाँले पानी खानुभयो अरे। त्यहाँ चाहिँ त्यो एउटा बच्चा थियो अरे सानो होइन, उसले आफ्नो आमालाई के भनेको रहेछ, आमा यहाँ त 13 लोटा पानी खाइसक्यो अरे, त्यस्तो किसिमको थियो होइन। तर अहिले आएर चाहिँ भनौँ नि हामीहरूको अध्यक्षज्यूको समझदारीमा भयो, वार्ड अध्यक्षको समझदारीमा, 4 नम्बरको सबैको समझदारीमा भएर चाहिँ त्यो काम चाहिँ एकदम अहिले हाम्रो सुरुवात भइसकेको छ। जनता चाहिँ अब यहाँ हामीहरूले चाहिँ यो हाम्रो यो निवास होइन, यहाँ अध्यक्षजीको तल म बस्छु, तर यहाँ हाम्रो कस्तो हुन्छ कि यहाँ आयो भने चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ यहाँ एकदम मान्छेहरू हाम्रा जनताहरू चाहिँ एकदम आएका आए हुन्छन् यहाँ। त्यो उहिले चाहिँ अब हाम्रो त अब के भन्नु कोअर्डिनेसन एकदम राम्रै छ। दिदीबहिनीहरूलाई अनि कोभिडको अहिले यो भनौँ नि, यो कोभिडले गर्दा त एकदम धेरै भनौँ नि अब हामी यो गाउँपालिकालाई पुरै देशैलाई पुरै विश्वलाई नै एकदम हल्लाएर राखिसक्यो होइन। र यो एकदम महामारी यस्तो भइसक्यो, तर फेरि पनि अहिले पनि यो हटेर त गएको छैन, फेरि पनि यो विभिन्न किसिम विभिन्न रूपले आइरहेछ भन्ने पनि हामीहरू मिडियाद्वारा सुनिरहेछौँ होइन। र अब यो कोभिडको बेला पनि हामीहरूले भनिहाले अब धेरै यहाँ हाम्रा दाजुभाइहरू देश विदेशबाट आएका थिए र त्यति बेला हामीहरूलाई पनि एकदम गाह्रो भएको थियो क्या। त्यति बेला हामीहरूले कसरी सम्हाल्ने के गर्ने भन्ने हामीहरूलाई एकदम गाह्रो भएको थियो। तर त्यति बेला पनि जे भए पनि यहाँ चाहिँ त्यस्तो महामारी चाहिँ देखिएन। र अहिले पनि हामी के भन्न चाहन्छौँ कि यो कोभिड चाहिँ अहिले गएको छैन र विभिन्न रूपले आइरहेछ भन्ने पनि अहिले सुनिरहेछु। र हामी चाहिँ यो भनिहाले नि, यो हामीहरू स्वास्थ्यतिर पनि हामीहरूले होइन स्वास्थ्यदेखि पनि यो कार्यक्रमहरू भइरहेका छन्। हाम्रो आमा समूहहरूमा भयो या जति पनि हाम्रा स्वास्थ्य इकाइहरूमा छन् त्यहाँ पनि हामीहरूले भनिराखेका छौँ र स्कुलमा पनि भयो या फेरि हाम्रा यो गाउँघरमा पनि हामी भेटघाट भएको बेला पनि यो कोभिडको बेलामा हामीहरूले चाहिँ दूरीहरू कायम गर्नुपर्छ, हात सरसफाइले चाहिँ सरसफाइ गरेर चाहिँ आफू र आफ्ना बालबच्चाहरूलाई पनि सफाइ एकदम सरसफाइद्वारा उ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीहरूले भनिराखेका छौँ। र अब यो जो हाम्रो अब यो कोभिड-19 गर्दाखेरि पनि हाम्रा दिदीबहिनीहरू पनि यसमा प्रभावित भए, किनभने कि उहाँका श्रीमानहरू चाहिँ देश विदेशबाट आए र अब यो भनौँ न 6-7 महिनाको पिरियडमा चाहिँ उहाँहरूले चाहिँ एकदमै बेरोजगार भएर बसेका थिए। उहाँहरूले दुःख चाहिँ अब भनौँ नि भएकै भयो। र अहिले आएर चाहिँ विभिन्न फेरि अब फर्किसकेका छन् हाम्रा धेरै जस्ता हाम्रा दाजुभाइहरू, हाम्रा छोराछोरीहरू चाहिँ धेरै जस्ता गइसकेका पनि छन्। र अब भनौँ नि अब हाम्रो यहाँ कस्तो छ कि अब यो गाउँघरमा चाहिँ हाम्रो बढी त अब रोजगारीको भनौँ नि केही छैन समाधान गर्ने चाहिँ, तर कृषि पेसातिर हाम्रो धेरै जस्ता बाँझा जमिनहरू पनि थिए र अहिले आएर चाहिँ हाम्रा युवावर्गहरूले चाहिँ त्यो बाँझो जमिनमा चाहिँ अहिले धेरै हाम्रो जस्तै 1 नम्बरमा यो भनौँ नि धेरै त्यहाँ आलुको चाहिँ खेती सुपर जोनले पनि गर्छ। उहाँहरूले चाहिँ यो दुई ठाउँमा यो लक्तडा र बलतडी भन्ने ठाउँमा चाहिँ उहाँहरूले बाँझै जमिन एकदम पुरा उ गरेर त्यहाँ चाहिँ धेरै एक हाम्रो छन् प्रसाद अवस्थीज्यू, उहाँहरूले चाहिँ त्यो बाँझो जमिनमै पुरा उ गरेर चाहिँ फेरि त्यहाँ रोजगारको सिर्जना पनि गरेका छन्। त्यहाँ अहिले उनीहरू भैँसी फार्म पनि गरेर कुखुराको पनि गरेका छन्, आलु खेती पनि गरेका छन्। त्यो बाँझो जमिनमा चाहिँ भनौँ नि हाम्रा जति युवा बहिनीहरू तिनीहरू महिलाहरू पनि थिए। अब किनभने उहाँ काम गर्ने मान्छे त चाहियो, त्यो उहिले चाहिँ उहाँहरूले चाहिँ त्यस्ता कामहरू पनि कृषि क्षेत्रमा चाहिँ उहाँहरूले सिर्जना गरेर त्यस्ता महिला दिदीबहिनीहरूले पनि उहाँ काम पाएका छन्। र यस्तै गरेर हाम्रो यो 4 नम्बर वार्डमा पनि अहिले चाहिँ माथि यो सल के भन्ने यो बन्तोल भन्ने ठाउँमा त्यहाँ पनि हाम्रा युवा बेरोजगार जो थिए बिचरा उनीहरूले पनि त्यहाँ चाहिँ अहिले भनौँ नि एकदम आलुहरू बाँझो जमिन के एकदम त्यो बाँझो जमिनलाई चाहिँ खनेर गरेर पुरा उ गरेर चाहिँ अहिले आलु खेतीहरू चाहिँ गरिराखेका छन्। गाउँपालिकाका बासिन्दाहरूलाई चाहिँ म के भन्न चाहन्छु कि अहिलेसम्म उहाँहरूले हामीहरूलाई जिताएर जो यो पदमा ल्याउनु भयो र उहाँहरूकै उसले चाहिँ हामीहरू अहिले यो बसेर चाहिँ यहाँ भनौँ नि उहाँहरूसम्म अब काम गरिरहेछौँ। र आगामी दिनमा पनि म उहाँहरूलाई के भन्न चाहन्छु कि उहाँहरूको साथ सहयोग होइन अहिलेसम्म हामीहरूले पाएको छु र आगामी दिनमा पनि उहाँहरूको साथ सहयोग पाएमा चाहिँ हामीहरूले चाहिँ भनौँ नि यो गाउँपालिकाको भनौँ केही हामीहरू चाहिँ अरू केही कामहरू चाहिँ भनौँ यहाँ केही स्वरोजगारका कार्यक्रमहरू या हाम्रा महिला दिदीबहिनीहरूको लागि चाहिँ हामी त्यस्ता केही कार्यक्रमहरू गर्नु चाहन्छु र उहाँहरूले साथ सहयोग दिएमा चाहिँ हामीहरू चाहिँ आगामी दिनमा पनि हामी चाहिँ यस्ता कार्यक्रमहरू गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ एक चाहना छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।